नेपाल शिक्षक महासङ्घको शैक्षिक हडतालमा फरक क्षमता भएका शिक्षकहरूको पनि सक्रिय सहभागिता देखिएको छ। विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने सहितको माग राख्दै आएका विद्यालय शिक्षक आन्दोलनको दशौं दिनमा आइपुग्दा आन्दोलनमा फरक क्षमता भएका शिक्षकहरूले पनि हातेमालो गरेका हुन्। तर दुई तिहाई नजिकको सरकारले भने शिक्षकका माग सम्बोधन गर्न गम्भीर देखिएको छैन। शिक्षकहरू विगतमा पनि पटक पटक अन्याय भयो भन्दै आन्दोलनमा उत्रेका थिए। सरकारले शिक्षकका जायज मागहरूको सम्बोधन पनि गरेको थियो। अहिलेसम्म सम्झौताहरू समेत कार्यान्वयन नभएपछि शिक्षकहरू सरकारप्रति निकै आक्रोशित भएका छन्। अहिले नेपाल शिक्षक महासङ्घले विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने प्रमुख मागसहित विगतमा भएका सम्झौता कार्यान्वयन हुनुपर्ने भन्दै निरन्तर आन्दोलनमा आएका छन्। सरकारले वार्तामा बोलाए पनि शिक्षकहरूले सरकारप्रति विश्वास नभएको भन्दै वार्तामा नजाने निर्णय गरेका छन्। उनीहरूले सरकारले अध्यादेशबाटै शिक्षा ऐन ल्याउनु पर्ने भन्दै आन्दोलनलाई निरन्तरता दिएका छन्। सरकारले शिक्षा ऐन र विगतमा भएका सम्झौताहरू कार्यान्वयन गरेर स्थानीय तहमा शिक्षकहरू राख्ने निर्णयबाट तत्कालका लागि पछि हट्ने बताएका छन्। तर माग सम्बोधन गर्न सरकार पछि हटेको शिक्षकहरूको भनाइ छ।
अब सरकारलाई अब शिक्षकहरूप्रति त उदासीनतै छ, किनभने अब यदि निजामती कर्मचारी हुन्थ्यो भने यति बेला उसले उहिले सुनिसक्थ्यो, किनभने शिक्षकले अब चाहिँ के गर्ने, पढाउने काम हो, अब अहिले छुट्टी जस्तै छ, त्यति ह्याम्पर छैन, त्यसले गर्दाखेरि चाहिँ व्यवस्था गरेको हो। किनभने शिक्षित भए देश चलाउने शिक्षित भए पो अनि शिक्षाका कुरा सुन्छ, शिक्षकका मुद्दाहरू सम्बोधन गर्छ। अब आफै सरकारै शिक्षित छैन त अनि उसले चाहिँ कसरी हामी शिक्षकहरूको चाहिँ मुद्दालाई चाहिँ उसले हेर्छ र पढेका मान्छे हुनु पर्यो नि त।
स्थानीय तहमा नरहने भन्ने माग चाहिँ हाम्रो संविधानसँग बाजिन्छ, किनभने त्यो संविधान निर्माण गर्ने बेला हामी शिक्षकहरूले त्यो बेला विचार पुर्याउनु पर्ने थियो, किनभने त्यो गर्नका लागि आज आएर संविधान संशोधन गर्नुपर्ने हुन्छ। यदि अरू वृत्ति विकासका कुराहरू धेरै समस्याहरू छन् शिक्षकका, शिक्षा क्षेत्रका, ती समस्याहरू समाधान भए भने त्यसलाई हामी बिस्तारै पछाडि पनि गर्न सक्छौँ।
शिक्षकहरूको आन्दोलनका कारण दैनिक रूपमा माइतीघर, बब्बरमहल र बानेश्वरको बाटो अस्तव्यस्त बनेको छ, जसको कारण सरकारले शिक्षकका माग सम्बोधन नगरेको भन्दै शिक्षकले सरकारलाई नै आरोप लगाएका छन्। उनीहरूले जतिसक्दो चाँडो माग पुरा गर्न सरकार लाग्नुपर्ने बताएका छन्। उनीहरूले आन्दोलन कहिलेसम्म जान्छ अहिले भन्न नसकिने बताए।
अपाङ्गताको माग शिक्षकहरू भइयो, अपाङ्गताहरूको लागि सेवा सुविधा होइन, सेवानिवृत्तिको अवस्था, बढुवा अब 49 वर्ष भयो, बढुवाको पनि छैन, 10 वर्ष थाहै कार्यरत भयो, केही पनि छैन। अब कोही राहतको छ, कोही बाल विकासको छ, विद्यालय कर्मचारी छ, सबैको आफ्नो माग छ। ती मागहरूलाई एकमुष्ट समेटेर सबैको भलाइ हुने तरिकाले शिक्षकले देशमा पढाएका छन्। शिक्षक पनि एउटा देशका प्रतिनिधिहरू हुन्, शिक्षकहरू नभएको शिक्षा चल्दैन भनेर सबैको भावना कदर सरकारले गर्नुपर्छ क्या। सडकमा मात्रै आन्दोलनमा गरेर भयो त भएन नि।
हाम्रो शिक्षा क्षेत्रको चाहिँ माग मुद्दाहरू ओझेलमा परिरहेको छ। हामीले यो के अरे आन्दोलनलाई निरन्तरता लिएर नजाने हो भने फेरि चाहिँ स्वार्थ समूह हाबी भएर सरकारलाई चाहिँ दबाब र प्रभावमा पार्दै यो हाम्रो फेरि आन्दोलनका चाहिँ गतिलाई एउटा निश्चित गति छ, त्यसलाई तुहाइदिन सक्छन्।
सरकारले त अहिले आँखै खोलेको छैन, सरकारले अहिले कान नै सुनेको छैन जस्तो लागिराखेको छ। नेपाल महासङ्घ, शिक्षक महासङ्घले पनि अहिले हामी जबसम्म नेपाल सरकारको आँखा खोल्दैन, नेपाल सरकारले कान खोल्दैन, शिक्षकको मागहरू सम्बोधन गर्दैन, तबसम्म हामी चाहिँ यहीँ डटेर आन्दोलन गर्ने भन्ने हाम्रो शिक्षक महासङ्घको प्रतिबद्धता छ र हामी साथीहरू यहाँ जोडेका छौँ। अब हाम्रो आन्दोलन हामीलाई थाहा छैन, त्यो नेपाल सरकारको आँखा खोल्न पर्यो। नेपाल सरकारको जहिले आँखा खोल्छ, शिक्षकहरूको माग पुरा हुन्छ, तहिले यो आन्दोलन समाप्त हुन्छ।
हस्, धन्यवाद।
धन्यवाद।
देशभरिका शिक्षक यतिबेला राजधानीमा आएर आन्दोलन स्वरूप मागहरू राखिरहेका छन्, तर सरकारले शिक्षकका मागप्रति चासो देखाएको देखिँदैन। सरकारले पनि शिक्षकका जायज माग सम्बोधन गरी शिक्षकलाई विद्यालयमा पठाउन लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।